प्रधानमन्त्री सुशीला कार्कीद्वारा राष्ट्रको नाममा सम्बोधन। काङ्ग्रेसका सभापति देउवासहितका शीर्ष नेताको घरमा भेटिएको नगद रकमको बारेमा छानबिन सुरु। संवैधानिक प्रक्रियाबाटै संविधान र शासकीय प्रणाली संशोधन गर्नुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। विगतमा भएको भ्रष्टाचारको छानबिन हुने। राष्ट्रको नाममा प्रधानमन्त्री सुशीला कार्कीको सम्बोधन। निर्वाचन भयरहित बनाइने युवाका माग संवैधानिक प्रक्रियाबाट समेटिने। सरकारी कार्यालयमा बिना झन्झट सेवा प्रवाहको व्यवस्था मिलाइने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। विदेशबाट मतदान गर्न सक्ने सम्भावनाबारे निर्वाचन आयोगसँग परामर्श गर्दैछौँ भन्दै प्रधानमन्त्री सुशीला कार्कीको भनाई। संविधान संशोधन वर्तमान सरकारको कार्यक्षेत्र नभएको र आउने संसदले गर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। जेनजी युवाको आन्दोलनमाथि दमन गर्नलाई कारवाही गर्ने प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता। कार्की नेतृत्वको जाँचबुझ आयोगको पहिलो निर्णय मानवीय र भौतिक क्षतिको विवरण सङ्कलन गर्ने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक सहित शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने सरकारको तयारी। नेताहरूको पासपोर्ट रोक्काको चर्चाबारे गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई, रोक्का मात्र किन पक्राउ गर्नुपर्ने पनि हुन सक्छ। आन्दोलनमा सहभागी जेनजीलाई पक्राउ नगर्न सुदन समूहको माग। प्रदेश संयोजकहरूले भेटे गृहमन्त्री र आइजिपी। आगामी कार्तिकभित्र मतदाता नामावली सङ्कलन गरिसक्ने निर्वाचन आयोगको योजना। सरकारको प्रवक्तामा सञ्चार मन्त्री जगदीश खरेल। राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभाग अर्थ मन्त्रालय अन्तर्गत राख्ने सरकारको निर्णय। अनलाइन सञ्चार माध्यमको दर्ता तथा नवीकरण अबदेखि सूचना विभागबाटै गर्नुपर्ने सरकारको निर्णय। सिटिइभिटीलाई शिक्षा मन्त्री महावीर पुनको 4 निर्देशन। मौजुदा पाठ्यक्रमलाई सुधार गरी नवप्रवर्तनलाई समावेश गर्न खाका तयार गरी असोज मसान्तभित्र पेश गर्न सिटिइभिटीलाई निर्देशन। एकीकृत क्यालेन्डर बनाउने र परीक्षाको नतिजा 3 महिनाभित्र अनिवार्य रूपमा प्रकाशन गर्ने व्यवस्था समेत गर्न निर्देशन। सिटिइभिटी कार्यालयमा विद्यार्थी, अभिभावक र शिक्षकहरूको गुनासो सुन्ने र प्राप्त गुनासोको अभिलेखीकरण र सम्बोधन गर्ने शाखा तुरुन्त बनाई सञ्चालनमा ल्याउन समेत शिक्षा मन्त्री महावीर पुनको निर्देशन।